भ्लग त अब त्यही नै हो। आज चाहिँ मेरो बुढीको साथी आएको छन् होइन।
मेरो भ्लग बनाउने सोच थिएन मलाई चाहिँ मेरो साथी होइन, तपाईँहरूले अब खुवाउँदैछ भनेर देख्नुहुन्छ। म पहिला अबुधाबी हुँदाखेरि चाहिँ मलाई आमाले जस्तै केयर गरेर राखेको चाहिँ होइन।
मेरो बुढी चाहिँ साथी आएको भएर दौडिँदै गइसकेको छ है साथीहरू। ए मन दौडिनु पऱ्यो। ए ल नमस्ते दिदी, आराम हुनुहुन्छ?
नमस्ते।
मलाई चाहिँ फिटिकै मन पर्दैन, यसलाई पनि मन पर्दैन र बिस्कुट खाएर मोटाइरह्यो।
मलाई त मनपर्छ। ल
यो पनि मेरो बुढाले यो चाहिँ कसलाई हो भनेर म भन्दिनँ, कस्तो हुन्छ त भनेको मोटाइस् भने
अनि शान्ति दिदी तपाईँले नसम्झे पनि यसले चाहिँ सम्झिन्छ है, यति कुरा चाहिँ याद गर्नु अरे।
कपाल र काँटा यहाँ हेर।
बाक्लो छ कि मेरो कपाल?
हेलो एभ्रिवान, नमस्ते, welcome to Bikrishna vlog. Hope सबैजना सन्चै आराम हुनुहुन्छ होला। हामी पनि एकदम ठिकठाकै छौँ भन्नुपर्छ। सो साथीहरू, धेरै समय पछाडि फेरि आज टाइम मिलेको हुनाले मैले भ्लग बनाउन गइरहेको छु। सो साथीहरू, आजको भ्लगमा चाहिँ के भन्दा आज स्पेसल भ्लग त अब त्यही नै हो। आज चाहिँ मेरो बुढीको साथी आएको छन् होइन। धेरै टाढादेखि साथी आएको छन्। सो उनी ड्युटीदेखि पनि आफ्नो काम चाँडै सकाएर अनि त्यसपछि उनी चाँडै रुममा आइपुगेको थियो आज होइन। सो अहिले चाहिँ उनी किचनमा छन् होइन। आइयो, म पनि आएर उनी आइसकेपछि चाहिँ रुमको कामहरू, घरको सबै कामहरू सकेर त्यसपछि हामी सँगै बाहिर गइयो होइन। बाहिर गएर अनि त्यसपछि आजको लागि सामानहरू के के चाहिन्छ होइन, खानाको लागि यताउता साथीको लागि उसले चाहिँ होइन खाना बनाउँदैछन्। अब म पनि आइसकेँ, अब म पनि उसलाई हेल्प गर्छु होइन। सो मेरो बुढीले के गर्दैछन् बाहिर होइन, म तपाईँहरूलाई देखाउने छु साथीहरू है। साथीहरू, भिडियो चाहिँ जसले पनि सब्सक्राइब गर्नुभएको छैन प्लिज सब्सक्राइब गर्नु होला, हेरेर सब्सक्राइब गरिदिनु होला। अनि त्यसपछि त्यहाँनिर भित्र आइदियो क्या, मेरो बुढी भित्र आयो नि म देखाउँछु भन्दा भन्दै होइन। अब ल गइसक्यो, पख न
मेरो सब्जी
सब्जी, ल ल ल। सो साथीहरू होइन, अब उनी चाहिँ किचनमा छन्। अब उनी चाहिँ किचनमा के गर्दैछन् म देखाउँछु है। आज धेरै आइटमहरू बन्दैछ। हेलो, हाई गरौँ त ल। धेरै समय पछाडि चाहिँ अब हाम्रो भ्लग आउँदैछ साथीहरू है आज।
आफ्टर लङ टाइम पछि चाहिँ भ्लग आउँदैछ। मेरो भ्लग बनाउने सोच थिएन मलाई चाहिँ मेरो साथी होइन, तपाईँहरूले अब खुवाउँदैछ भनेर देख्नुहुन्छ होइन। मैले अलरेडी भनेको थिएँ, पोडकास्टमा पनि भनेको थिएँ, भिडियोमा पनि भनेको थिएँ होइन।
ओके,
म पहिला अबुधाबी हुँदाखेरि चाहिँ मलाई आमाले जस्तै केयर गरेर राखेको चाहिँ होइन, साथी आउँदैछ। सो मैले
मेरो बुढीको दुबईको चाहिँ सबैभन्दा बेस्ट फ्रेन्ड, अनि त्यसपछि आमा जस्तै माया गरेर राख्नु भएको उहाँ दिदी, दिदी पनि भन्छ होइन, दिदी आज आउँदै हुनुहुन्छ।
तपाईँको दिदी हो,
सो उहाँको लागि चाहिँ आज होइन सकि
तपाईँको दिदी होइन, तपाईँको बहिनी हो, बट ज्वाइँ भन्छ नि त, म बहिनी भएको भएर।
ए ल ठिक छ। तर है बुढी ड्युटीबाट आएपछि सकि नसकी भएन, आज यति आइटम बनाउन खोजिरहेको छ नि होइन। अब म चाहिँ यहीँ छु, सबै म नि हेल्प गर्छु।
म भ्लग बनाउने सोच थिएन, त्यसले आफैले म आउँदाखेरि भ्लग नबनायो भने ओके, त्यो अपोजिट त गर्नै पर्यो।
ए त्यसो हुन्छ, ठिक छ ल साथीहरू। अब यहाँ चाहिँ धेरै आज आइटमहरू बन्दैछ है।
मेरो खाना पाक्दैछ, ऊ चाहिँ 11:30 बजीतिर आइपुग्छु भनेर भनेको थियो। मोबाइल सोबाइल पनि बिर्सेर छोडेर आएर अरूको नम्बरबाट फोन गर्दै थियो।
किचन
सो त्यही भएर हामी त्यहाँ छिटो छिटो खाना बनाएर फेरि बस पाइल जानुपर्छ, अनि एकछिन बाहिर पनि घुम्नुपर्छ।
बाहिर पनि जाने अहिले लिन?
घुम्ने हो नि।
ए बाबा हो, त्यही नै हो साथीहरू। यहाँ चाहिँ अब किचन हाम्रो अहिलेको चाहिँ यस्तो छ है। हाम्रो अहिले किचन यहाँ छ, यहाँ चाहिँ हाम्रो सामानहरू लतपत्तै छ।
अनि यहाँ लतपत्तै भएर सामान धेरै राखेको भएर सो त्यही हो साथीहरू, खाना बनाउँदैछु।
ल त्यही नै हो।
एकछिनपछि चाहिँ कसलाई भेटाउन लान्छु भनेर चाहिँ हेर्नु होला।
ओके, मेरो बुढीलाई धेरै माया गर्ने मान्छे को रहेछ होइन, तपाईँहरू सबैलाई देखाउने छौँ आज हामी। त्यही नै हो साथीहरू।
ओ तपाईँलाई ज्वाइँ भन्छ तर हेर्दाखेरि सानी चाहिँ फेरि।
ओके ओके ल, अब हामी चाहिँ खाना बनाउँछौँ दुईजनै भएर होइन। त्यही नै हो, अब भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला है साथीहरू। ल मेरो बुढी चाहिँ साथी आएको भएर त उड्लिँदै गइसकेको छ है साथीहरू।
ओके,
यस्तो खुसी मलाई एकदम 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 एकदमै ए मन दौडिनु पऱ्यो। ए ल नमस्ते दिदी, आराम हुनुहुन्छ नि?
नमस्ते सन्चै।
सबैजनालाई हेलो भन्।
मैले झन् त्यत्रो भ्लग नबना, भ्लग नबना भनेको सुतेर आयो, नबना
तैँले भ्लग नबना भनेको भएर हो। कहाँ ल्याउनु?
नबना भनेको अहिले धेरै तेरो अगाडि नबना के
This is Ranjana Bantawa बुनु बान्त। सबैजनालाई हेलो भन्,
नबना भनेको,
सबैजनालाई हेलो भन्न।
नबना भनेको झन् अहिले
मैले भेटाउन खोजेको चाहिँ उहाँ नै महोदय हुनुहुन्छ है।
अघिदेखि बनेर आयो होला होइन।
म भ्लग बनाउनु सोचेको थिएन, तैँले बना भनेर।
हाई
नमस्ते गर्नु सबैजना।
सबैजनालाई नमस्ते।
उहाँ नै हो मेरो बुढीलाई एकदमै माया गर्ने, मेरो बुढीलाई आमा भन्ने मान्छे उहीँ हो है।
कति पछि भेट भएको
अनि धेरै दिनपछि आज
रुन सुरु पो यो त भयो, बन्द गर्ने।
ल हामी चाहिँ भेट्यो।
त्यहाँ thank you भन्नुपर्छ दिदी। कसलाई?
अब हामी चाहिँ यहाँदेखि रुममा जान्छौँ है साथीहरू। हाम्रो दिदी पनि आउनुभयो रहेछ। साथीहरू हामी चाहिँ है रुममा आइयो, रुममा आएर पनि एकछिन बसेर फ्रेस भएर होइन, फ्रेस भन्दा नि एकछिन गर्मी भएको थियो, जे होस् रुममा बस्यो एकछिन एसीमा, अनि त्यसपछि बाहिर निस्किँदैछौँ हामी चाहिँ।
हामीसँग चाहिँ सँगै बस्ने धेरै टाइमै छैन होइन। यो अहिले रातिको 12 बजे आएछ, भोलि 8 बजे म ड्युटी जानुपर्छ, मेरो छुट्टी छैन। अनि त्यसपछि यो चाहिँ 8 बजे बिहान जान्छ। हामीसँग टाइम भएको भनेको यति नै।
सो एकछिन हामी बाहिर घुमिन्छ, टाइम नभएको कारणले अब धेरै टाढा जान सकिँदैन, नजिक नजिकै घुमेर फर्किन्छौँ हामी। अनि त्यसपछि यहाँ यसो यो अहिले नयाँ बनेको छ यो डे स्टार होइन, यहाँ चाहिँ एकछिन घुमौँ, त्यसपछि केही सामान लिनुपर्ने छ भने लिन्छौँ। सो त्यही नै हो, अब यहाँ जान्छौँ, त्यसपछि कहाँ जानुहुन्छ अब उनीहरू कहाँ कहाँ जाने भन्छन्, अब त्यतै जानु पऱ्यो एकछिन, यहीँ नजिकै नजिकै अब्रा साइडमा है त। म चाहिँ पछि पछि डुलिरहेको छु है। के हेर्दै हो? हँ, कसको लागि हो?
यो धेरै लाग्यो किन यसको लागि यो ड्रेस लगायो भने राम्रो पो देखिन्छ।
यसको लागि मलाई छोटो
अरू हेर न, अरू हेर, म त यता आउँदिनँ भिडियो बनाउन यार।
किन
लेडिज सेक्सन त्यसैले के लिन खोजेको हो र अनि? हेलो, सपिङ अझै पनि भइएन?
गीत बजेको छ, कपिराइट हानिदिन्छ अघि।
भर्खरै सपिङ सकेर बाहिर निस्क्यो, म चाहिँ घरमा जाने डेढ दुई बज्न लागिसकेको छ, एक बज्न लागेको रहेछ।
भाइलाई भेट्न।
हाम्रो सपिङ चाहिँ भयो है भर्खरै। अब चाहिँ हाम्रो यहाँ सानोलाई भेटेर फर्किन्छौँ हामी सायद। ढिलो
सो साथीहरू, हामी चाहिँ सपिङ गरेर आइसक्यो। हामीले चाहिँ आज मेरो बुढा बिस्कुट लभर,
यो बिस्कुट
मलाई चाहिँ फिटिकै मन पर्दैन, यसलाई पनि मन पर्दैन र बिस्कुट खाएर मोटाइरह्यो।
मलाई त मनपर्छ,
केटकेटीले जस्तो यस्तो जुराब कसले लाउँछ?
मै लाउँछु
यो त बेबी कलर हो क्या यो त।
यार, के भयो त, मलाई मनपर्छ कि कलर।
त्यो पनि भन्न दिदीले
ल
यो पनि मेरो बुढाले, यो चाहिँ कसलाई हो भनेर म भन्दिनँ, कसलाई हो भनेर म भन्दिनँ, गिफ्ट हो, सरप्राइज हो, सरप्राइज।
पनि शान्ति दिदीले पनि भिडियो हेर्नुहुन्छ कि यो चाहिँ शान्ति दिदीको लागि हो, म भनिदिइहालेँ हेर्नुहुन्छ कि भनेर नि शान्ति दिदीले पनि।
हेत्तेर कसलाई भनेर आया, मलाई थाहा छैन यो कस्तो हुन्छ। त भनेको होइन, मोटाइस भने
अनि शान्ति दिदी तपाईँले नसम्झे पनि यसले चाहिँ सम्झिन्छ है, यति कुरा चाहिँ याद गर्नु अरे।
म जहिले सोधिरहेको हुन्छु।
जहिले सोधिरहेको हुन्छ।
हामीले यस्तो लिएर आएको छ। अनि त्यसपछि चाहिँ कपाल र काँटा यहाँ हेर।
बाक्लो छ कि मेरो कपाल?
अनि जति नै बाक्लो भयो नि यसले कहाँ कहाँ कसरी बाँध्ने हो त?
कति खुसी हो आज यिनीहरू यार।
अब
धेरै वर्ष धेरै पछि बुढीलाई खुसी देख्यौ नि।
एक
एउटा सन्दिपलाई कलर चुज गराएर दियो, अनि बल्ल फाल्ने त।
यस्तो अब म यहीँ गर्नुपर्छ, दिनु नदिनु पनि सक्थ्यो अरे क्या। तर मलाई पहिला पहिला चाहिँ काँडाहरू मन पर्दैन थियो, आजभोलि चाहिँ मनपर्छ।
त्यही हो बिस्कुट, अरू केही पनि छैन। बाँधिनस् तैँले काँटा।
आजभोलि त काँटा मात्रै, रबर त मनै पर्दैन।
त्यही हो हाम्रो खाना चाहिँ देखाउनु त ल।
ल ल म देखाउँछु अब तिमीहरूको त्यो भ्याइयो सक्यो।
म चाहिँ
यो भ्याइयो सपिङ।
ल आज हामी चाहिँ लगभग 1 आवर जति नै, 1.5 2 आवर जति नै।
अहिले 1:30 भइसक्यो। भोलि म 8 बजी उठेर ड्युटी जानुपर्ने छ, तर पनि म हाँसेर बसिरहेको छु।
मैले 8 बजी उठेर रुम जानुपर्छ,
होइन त बस्ने हो, अनि त्यसपछि बेलुका उठ्ने, चापी कहाँ राख्ने भनेर म देखाइदिन्छु, अनि रेडी भएर जाने।
म बेलुका जाने।
बिहानै नउठ, बेलुका जा। सो साथीहरू, त्यही आजको हामी चाहिँ सपिङ जे भने पनि अब यही हो।
अनि म यहाँ आउँदाखेरि चाहिँ एकदम दुःख गरेर आएँ। म होला के साथीहरूले ज्यान दिने चाहिँ कहिले काहीँ चाहिँ लाग्छ कि के साथीहरूको लागि।
यति कुरा चाहिँ होइन, यसको र मेरो एउटा हुन्छ नि साथी साथी भनेपछि हामी दुइटाको कुरा हुँदैन, हाम्रो कुरै हुँदैन, तर पनि एकअर्कामा यति उस छ नि।
अब चाहिँ म बोल्न थालेँ, हुँदैन है। अनि तर फेरि यस्तो पनि हुँदो रहेछ क्या, यो सबैको माइन्डमा चाहिँ साथीहरू विदेशमा हुन्छ र। अब म यहाँ आएँ नि रुमकोहरूले त बुझ्छ नै म साथीसँग कस्तो हुन्छु, साथी भन्ने चाहिँ कति इम्पोर्टेन्ट गर्छ थाहा छ। तर अरूहरूले चाहिँ विदेशमा साथी हुन्छ र त्यस्तो क्वेसन राख्ने क्या। तर साथी हुन्छ है, किनभने यो र म भेटेको कति भयो है।
यस्तो साथी भने यस्तो कि अब कामको बिजीले गर्दाखेरि चाहिँ अलिकति
अनि हामीहरू तर जहिले कुरा
यस्तो
सधैँ भिडियो कलहरू यताउता हुँदैन, तर मनमा माया सम्झना भनेको कहिले पनि छुट्दैन क्या साथीहरू, एक एक पलहरू याद हुन्छ
मनमा चाहिँ हुन्छ।
सबैजनालाई मैले भन्दै आएको छु होइन, म आउँदाखेरि कस्तो बिरामी थिएँ होइन, त्यति बेला म फर्स्टमा भेट भएको भनेको पूजासित होइन, पूजा चाहिँ उत्तिखेर कम्पनी
क्या मेरो साथीहरूलाई पनि होइन।
अनि भन्न त तेरो तैँले सुरुमा मलाई कस्तो देखेको थिएछ।
छोडे नि त, अनि त्यसपछि चाहिँ योसँग भेट भयो होइन। यो पनि एकदमै एटिट्युडवाला मान्छे, एटिट्युड भन्दा पनि झ्याप्पै नबोल्ने खाले मान्छे, म पनि झ्याप्पै नबोल्ने मान्छे।
म घुलमिल हुँदिनँ हतपति मान्छेसँग।
म पनि आफ्नो रुममा बोल्ने मान्छे, यो पनि यस्तो होइन।
बिस्तारै चिनेर बोलेको अनि
यस्तो अफिस घरमा गएँ, अफिस घरमा गइसकेपछि रुम नजिक नजिकै भयो, त्यसपछि फेरि एकै ठाउँमा राखिदिन थाल्यो, सँगै हालिदियो रुम।
देखादेख हुन्थ्यो, सँगै हालिदियो। जति चाहिँ हो नि यो चाहिँ मसँगै मात्रै सुत्नु खोज्थेँ।
गनाए पनि टल्ली भए पनि फल्ली भए पनि फेरि मलाई यही सुत्नु आफ्नो बेड छ।
जति चाहिँ हो नि गर्मी जतिसुकै गर्मी होस्, अझ हाम्रो पर्दा थियो है,
ठिक छ, ठिक छ,
अझ जेलेस हुन्थे अरूले कति कुरा लार छुटाउन नि खोज्ने।
पर्दा लगाएर सुतिने। त्यो चाहिँ हो, यो चाहिँ मैसँग सुत्थ्यो, त्यो चाहिँ मलाई एकदमै धेरै ऊ लाग्छ। विदेशमा चाहिँ पहिलोचोटि सुत्न पाइँदैन नि त, कम्पनीमा त चाहिँ राति चेक गरिरहेको छ र पनि हामी त सुतिदिन्थ्यो। अब यसको पनि बेड मुनि नै थियो, मेरो पनि मुनि थियो, तर यो मसँगै सुत्ने के गर्मी भए पनि
यहाँ आएपछि आमाले जतिको माया पाएको भनेको ऊबाट हो।
ठिक छ, ठिक छ।
मैले धेरै ठाउँमा भनेको थिएँ, आज चाहिँ स्वयं तपाईँहरूलाई देखाइदिएको छु।
धेर नभन। अनि सबैले चाहिँ नेपालमा पनि तेरो साथी छ नि, तेरो साथी यस्तो यस्तो भन्छ।
ल ल
मेरो साथीहरूले नि खुसी लाग्छ। अब यसलाई मैले मेरो साथी भनेर चिनाएको पनि होइन, अब आफै चिनेको।
चिन्दो रहेछन्।
मेरो साथीहरूले चिन्छ क्या नेपालमा धेरैले। अनि अस्ति तैँले त्यो पैसा खाइदिएको लगाएको थिइस् नि भिडियो, अनि मलाई मेरो साथीले फोन गर्यो, ओए तेरो त्यो साथी छ नि त्यसले त यस्तो यस्तो भनेर हालिदिइराखेको, ए हालेको थियो त भनिरहेको थियो कि। अनि त्यस्तोहरू
तँ चाहिँ एक दिन अवश्य यस्तो झाँकी झार्छु नि मैले। त्यही यो साथीहरू खै यता ल्याउनु त।
ल ल ल ल ल ल, म चाहिँ
त्यही बिचरा कति दुःख चाले बसेर यहाँ भिडियो बनाइरहनु भएको छ।
के अन्त ठाउँै अब त्यहाँ बसिनु हुँदैन। ल
हाम्रो यहाँ खानाहरू पाक्दैछ, अब चाहिँ हामी खाना खान्छौँ।
पाक्दै छैन हाम्रो खाना चाहिँ पाकिसक्यो होइन, अघि नै खाना पाकेको थियो।
पाकिसक्यो। अचार पठाइदिनु न, अचार।
म चाहिँ डाइटिङमा चाहिँ धेरै खाँदिनँ।
आमामामामामा, यसको डाइटिङ हपै भयो
यहाँ हेर है, हाम्रो यो चाहिँ दाल भयो है, यहाँ चाहिँ हाम्रो स्पेसल मटन बनाएको छ होइन।
के को मासु हो?
खसीको।
खसी?
अनि त्यसपछि यो चाहिँ ककसला मनपर्छ साथीहरू, यो चाहिँ एकदम स्पेसल मेरो बुढीले बनाउने चाहिँ यो होइन, खतरा बनाउँछ। मलाई चाहिँ यो खाना चाहिँ खान्छु होइन, खाएपछि चाहिँ मेरो अलिअलि पेट दुख्छ यो खायो भने, तर मनपर्छ, धेरै खान्छु। सो त्यसैले
सरी है, तर म खसी खाँदिनँ। कहाँ खसी खान्छु त म? तर पनि केही छैन, मलाई अचार भए भइहाल्छ त।
यामा
किन खसे
कहिले खाएको छैन कि खसी?
खान्छस् आज?
नाइ नाइ कहिले खाएको छैन मैले।
तेरो कुलले नसर्ने हो?
कुलले त हो नि, तैँले सुँगुरको मासु खा भनेर हुन्छ, मैले खानेले खाइरहेको हुन्छ, तर त्यो जबर गर्न
ए कसम मलाई
यति यति मलाई नि रुच्दैन त्यसमा यो यार।
पहिले खाँदै थिएँ, सानो दिदीहरूले खान्थ्यो, तर म खाँदिनँ थिएँ नि त। खानेले त खान्छ, तर म चाहिँ खाँदिनँ, किन भन्दा पहिल्यैदेखि खाएको छैन कि सानैदेखि।
म त अहिले गएर मासु लिएर आउँछ।
नाइ न होस् पर्दैन, यही ठिक छ त।
जा के अरे उस चिकन गरम कहाँ छिकेको थियो?
नाइ के नाइ नखाने, मलाई यही अचार ठिक छ, यही सबै ठिकै छ।
त्यही हो साथीहरू, यहाँ चाहिँ अब कुरा मिली भएन, अब भिडियो चाहिँ काट्छु म, अनि फेरि भोलि कन्टिन्यू गरौँला। आज चाहिँ यति नै। गुड मर्निङ साथीहरू, आज चाहिँ शनिबार भयो। हिजो हामी लगभग 3 बजेतिर 4 बजेतिर सुत्या थियो होला। अहिले 8 8:30 बज्यो। 8:30 बजे उठेर फेरि अब मेरो ड्युटी जाने टाइम भइसक्यो। फ्राइडे, सटरडे, सन्डे अब सलुनमा कतिको बिजी हुन्छ तपाईँहरूलाई पनि थाहा छ। मेरो कान्छा पनि उठेर चाहिँ मलाई टिफिनहरू रेडी गरिदिँदै हुनुहुन्छ। मेरो साथी चाहिँ माथि सुत्दैछ। निन्द्रा पुग्यो?
के को निन्द्रा छैन।
गुड मर्निङ भनिदिनु न सबैलाई।
गुड मर्निङ, नमस्ते सबैजनालाई। भर्खर उठ्यो हामी चाहिँ। अब
त्यही हो, हाम्रो आजको हिजोको दिन चाहिँ रमाइलो गयो। अब आजको दिन चाहिँ कस्तो जाने हो थाहा छैन निन्द्राले काममा। सो म चाहिँ ड्युटी निस्किने बेला भइसक्यो। अब साथीसित चाहिँ म अबेलासम्म बस्न पाइनँ, किनकि अब काम भनेको अब दुबईमा काम बिना लाइफ छैन, तपाईँहरूलाई पनि थाहा छ। सो ऊ चाहिँ एकछिन बस्छ अनि त्यसपछि दिउँसो दिउँसोतिर जान्छ। त्यही हो साथी हो, हाम्रो चाहिँ आज बिहान भइसक्यो।
के अरे
छिटो तल झर भनेको,
यसले मलाई यति साह्रो पनि नगर न यहाँ, अलि मुख सुख धोएको बेला राम्रै भएको बेला खिच भनेको
छिटो। तँलाई थाहा होइन, जति बेला जे नगर भन्छ त्यो गर्छु भन्ने।
आँखाभरि कचरा बना
यहाँमा तैँले कानको टप नखोलिकन सुतेको हो, कान दुखेन?
केही खोलेको छैन। 3 बजी मलाई थाहा छैन, 3 बजी कसले कान कट्ट।
यसलाई चाहिँ यताको रुममा बस्न चाहिँ
मलाई ठुलो रुममा बस्ने बानी होला, यता देख्छु भित्ता, उता देख्छु भित्ता। तर मलाई चाहिँ यो रुम चाहिँ एकदम राम्रो लाग्यो, चिसो क्या एकदमै जाडो भइरहेको थियो।
लाग्यो।
तैँले राति सब एसी चाहिँ एसी राम्रो रुम, तर मलाई के राति कस्तो जाडो भयो थियो नि, तैँले सब सिराको यता गुलपिरहेको थियो, म त्यत्तिकै सुतिरहेको थिएँ, कामिरहेको थिएँ, तानिनु भयो थाहा पाएको मैले केही नखोसेको थिएँ।
ए रुम राम्रो होइन यो, एसी राम्रो भन्न। अनि तान्नु पर्दैन
ल यार अब ड्युटी जा। तर ड्युटीमा तैँले यत्रो खानेकुरा बोकेर चाहिँ कहिले खाइसक्छस् भन् त?
उता हुनु।
मैले सोचेको थिएँ तैँले खाँदैनस्, थोरै खान्छस् भनेको थिएँ, त्यो त थोरै बोकेको छैन त यहाँ त।
ल यार,
ल राम्रो चल्ने बस।
बस होइन, जा भन्न।
ए बस अनि त्यसपछि दिउँसो जा।
त्यो भोलि मलाई वाटिनेर खुवाउनु विचार छ।
ए 2 दिन खल्ली बल्ली गर्दैन ड्युटी।
डर्दैन, अहिलेसम्म नगरेको अब यहाँ।
म चाहिँ बिहान बिहान निन्द्रामै हुनुहुन्छ दुवैजना है, म निन्द्रामै छु।
म फ्रेस भइसकेँ मुख।
भोइस फ्रेस, म भन्दा अनफ्रेस।
ओके ल बाई।
ल यार, म भरे यहाँ हराउँदिनँ।
हराउँदैन हराउँदैन।
सिम पनि छैन।
चाबी चाहिँ
कहाँ राख्ने साथी चाबी?
अनि म देखाउँछु।
म
ल राम्रो बस यो किनकि आज चारजनाको एउटै टाइममा बुकिङ आएको छ कि, त्यही भएर छिटो निस्किनुपर्छ, नत्र बिचमा निस्किन्छ भने।
ओके ल।
ल बाई।
ल ल, दोस्ती दोस्ती।
ल होइन, मन्दिर जान आउँछु।
कहिले आउँछ, कहिले कुन महिनामा कति।
ल साथीहरू, अब हामी चाहिँ निस्किएको है।
अब म चाहिँ एक्लै छु। म त एक्लै हुन्छु।
बुढी चाहिँ अब ड्युटी हिँड्यो है। अब हामी पनि अब
मेरो त यस्तै छ।
के गर्नु।
ठिकै हो त, 4 बजी 5 बजी उठेर ड्युटी जानु मलाई।
अनि बेलुकाको 10 बजीको हिसाब चाहिँ कसले गर्छ?
त्यो त हो, तर अलिकति बिहान हुने।
म आउँदाखेरि भात खाएर मजाले निन्द्रा पनि पुऱ्याइसक्छु होला।
ल ओके, बाई बाई, ल सी you.
बाई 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 साथी, Bye By.
by.
राम्रोसँग ड्युटी हिँड्नु।
सबैजनाले माया गरिदिनु होला मेरो साथीलाई।
लाइक सेयर कमेन्ट गरिदिनु होला।
सबैले लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनु होला अनि सबैले माया गरिदिनु।
तैँले चाहिँ गरिसके गरिसकेन।
मैले किन गरेको छैन? उहिले उहिले यस्तो तेरो वान मै हो
हस् ल।
है मेरो बुढा हो।
फर्स्ट टाइम। तर मलाई थाहा नै थिएन तैँले युट्युब खोलेछ भनेर त, पछि थाहा पाएको, पछि भेटेको, मैले आफै भेटेको, तर धेरै पछि।
कसले भनेर?
त्यो जुन स्टोरी आइसकेको थियो नि, के को स्टोरी आएको थियो नि त्यसपछि धेरै पछि थाहा पाएको मैले, देखेको क्या, आफै देखेको भेटेको युट्युबमा।
त्यसपछिको। ल आज रुवाबासी नगर, ल बाई बाई
ल
ल टेक केयर है।
बाई बाई।
ल ल ल ल बाई।
ल बाई सबैजना, लभ you. अनि त्यसपछि जसले सब्सक्राइब गर्नुभएको छैन प्लिज सब्सक्राइब गरिदिनु होला, एक लाइक सेयर
सबैजनाले माया
भिडियो इन्ड
कमेन्ट सबै गरिदिनु होला।
गरिदिनु होला।
चाहिँ त्यही हो साथीहरू, म चाहिँ अब ड्युटी जाने लोकेसनमा आइसकेँ, गाडी कुर्दैछु। आजको भ्लग चाहिँ यहीँ इन्ड गर्छु। आयामा, आजको भ्लग चाहिँ यहीँ इन्ड गर्छु। त्यही हो, हिजोको दिन चाहिँ त्यसरी नै बित्यो, आजको दिन चाहिँ त्यसरी नै बित्छ। अब धेरै समयपछि आए पनि म तपाईँहरूले माया गर्नु बिर्सिनु हुँदैन भन्ने चाहिँ ठुलो आशा छ। र सबैजनाले लाइक सेयर कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि सबैजनालाई धेरै माया। यति भन्दै चाहिँ सबैजनालाई बाई बाई। फेरि नेक्स्ट भ्लगमा भेटौँला है त। बाई बाई साथीहरू।